आज चाहिँ हामी अब यसो बाहिर निस्किँदैछौँ। मसँग मेरो अर्जुन भाइ छन् होइन। हामी दुईजना चाहिँ यसो आज नक्सालतिर जाने प्लान छ, हामी त्यही जाँदैछौँ है गाइस। अहिले हामी ठ्याक्क यो न्युज कलेजको अलि माथि लन्च गर्ने छौँ। अब यहाँबाट हामी त्यही जाँदैछौँ है, नक्साल जाँदैछौँ। नक्साल यस्तो साँघुरो बाटो छ अनि बाइक पार्किङ यही बाटोमा छ यार। हरि हरि होइन, दुईजना जाँदैछौँ हामी। 180S भर्खर आएर चाहिँ बजारमा, अब के भन्नु, फेब्रुअरी 10 मा भर्खर लन्च गरेको छ। अहिले अब उनीहरूले अर्डर मात्रै लिइरहेछ होइन। अहिले चाहिँ तपाईँले बाइक किन्न सक्नुहुन्न, 2 महिनापछि मात्रै आउँछ अरे बाइक चाहिँ। अहिले चाहिँ टेस्ट राइड दिइरहेछ, गएर एकचोटि हेर्नुहोस्। नक्सालमा छ, भक्तपुरमा छ, अनि चितवन र बुटोलमा पनि छ। चितवन र बुटोलमा पनि रहेछ होइन, चार ठाउँमा रहेछ। So you can go there, take the bike अनि टेस्ट राइड गर्न सक्नुहुन्छ। अनि पर्फर्मेन्सहरू हेरेर अब लिने नलिने कुराहरू होइन। अब चाहिँ हामी यहाँबाट यसो राइट टर्न लिन्छौँ अनि यहाँबाट अगाडि आउँछ बेनेलीको सोरुम। ऊ त्यो अगाडि देखिरहेको जुन पार्क छ नि त्यो चाहिँ नारायण चौर हो है, नारायण चौर त्यही हो। अनि यहाँदेखि राइट टर्न लिएपछि आउँछ हाम्रो बेनेलीको सोरुम। यो चाहिँ बेनेलीको सोरुम है। यो चाहिँ हो है नयाँ बाइक 180S बेनेलीको। यस्तो छ होइन बाइक चाहिँ, 6 गियर छ अनि डुअल डिस्क भइहाल्यो। त्यसमा एबिएस चाहिँ छैन, एफआई हो बाइक चाहिँ यही हो। ठ्याक्कै अलिअलि 150 प्लस 300 दुई लाख जस्तो छ अरे। हामी चाहिँ अहिले बेनेलीको सोरुममा छौँ। यो 300 भयो बेनेलीको, यो 150। मेरो पनि यही बाइक हो, वाइटमा छ यो। अहिले चाहिँ म बेनेलीको 180S को टेस्ट राइड लिएर आइसकेँ अनि एकदमै अब राम्रो सपोर्टिभ हुनुहुन्छ स्टाफहरू है। जाने बित्तिकै हजुर टेस्ट राइड गर्न सक्नुहुन्छ भन्नुभयो। अनि नारायण चौर जुन छ अगाडि पार्क, त्यो पार्कमा तपाईँले एक दुई राउन्ड, अब एक राउन्डमा मात्र नभएर दुई तिन राउन्ड जति पनि हजुरलाई मन लाग्छ, जस त्योभन्दा टाढा चाहिँ लान दिनुहुन्न होइन। त्यही अब नारायण चौरको उसमा मात्रै, पार्कमा मात्रै अब कति राउन्ड हान्नुहुन्छ हजुरले हानेर टेस्ट राइड लिन सक्नुहुन्छ। अनि नक्साल सोरुम चाहिँ ठ्याक्कै सानीमा ब्याङ्कको हेड अफिसको साइडमै छ है। हजुरलाई त्यस्तो गाह्रो पर्दैन खोज्नलाई चाहिँ, त्यहाँ गएर टेस्ट राइड लिन सक्नुहुन्छ है। बेनेली 180S एकदम न्युली बाइक आएको छ, एकदम नयाँ बाइक छ। अनि नियोन कलरमा राख्नु भएको छ, नियोन कलर। त्यो कलरको बाइकको प्राइस चाहिँ 180S को प्राइस चाहिँ तपाईँको 4,40,000 रे है नियोन कलरमा चाहिँ। अनि ब्ल्याक, व्हाइट अनि रेड कलरको 180S चाहिँ तपाईँको 4,30,000 रे है। अनि बाइकमा चाहिँ डुअल डिस्क छ अनि 6वटा गियर छ। अनि अगाडि तपाईँको लाइट हेर्नुभयो भने, एलइडी लाइट हेर्नुभयो भने चाहिँ एकदम त्यो ड्युकको जस्तो देख्छ क्या, एकदम त्यो ड्युकको जस्तो लुक छ होइन। अनि बाइक पनि तपाईँ एमटीसँग कम्पेयर गर्न सक्नुहुन्छ, ड्युकसँग कम्पेयर गर्न सक्नुहुन्छ, कम्पेरेबल छ त्यो बाइक चाहिँ है।
प्राइस चाहिँ अलिकति हाई भयो जस्तो लाग्छ मलाई, 440, 430 भनेको अलि हाई नै हो, किनभने बाइकमा एबिएस छैन है। अनि अब तपाईँले जुन स्पिड अब 6 गियरसम्म स्पिड छ, अनि जुन स्पिडमा चलाइराख्नुहुन्छ, जुन बेनेलीको पर्फर्मेन्स छ हुनु होला, अब त्यसमा बाइक ब्रेकिङ सिस्टम राम्रो छ होइन, बेनेलीमा ब्रेकिङ सिस्टम राम्रो छ, ब्रेकिङ सिस्टम एकदम राम्रो छ बेनेलीमा, तर पनि प्राइस चाहिँ अलिकति महँगो जस्तो लाग्यो मलाई चाहिँ है। अनि बाइक चाहिँ राम्रो छ, एकचोटि जानुहोस्, टेस्ट राइड गर्नुहोस्। नक्सालमा छ, भक्तपुरमा छ है, चितवनमा छ, बुटोमा छ। सो गएर एकचोटि टेस्ट राइड लिनुहोस्, टेस्ट राइड लियो भने चाहिँ थाहा हुन्छ हजुरलाई कस्तो छ भनेर है। पर्फर्मेन्स चाहिँ बाइक चाहिँ राम्रो छ। कलर चाहिँ बेस्ट कलर भनेको अब भन्नेले व्हाइट भन्ला है, अनि फोहोर हुन्छ ब्ल्याक भन्ला, तर नियोन कलर चाहिँ एकदम दामी छ, बेस्ट त्यही हुन्छ, महँगो पर्छ है, तर नियोन कलर।